हेलो साथीहरू, सेवा। हामी चाहिँ हजुर आमासँगै, म र हजुरआमा रातभरि धागो तान्दैछौँ। हजुरआमाले पहिला पहिलाको हजुरआमाको बाल्यकालको कुरा सबै मलाई सुनाउँदै हुनुहुन्छ क्या। म सुनि बसिरहेको छु, कस्तो कस्तो मजा क्या। पहिला पहिलाको सबै कुराहरू मलाई सुनाउनुहुन्छ, कथा यताउता सबै भन्नुहुन्छ। अनि हामी चाहिँ धागो तान्दैछौँ रातिमा पो त। फेरि पहिलाको बाबा मम्मी कति जागर चल्छ क्या। मलाई अघिदेखि नै अल्छी लागिसक्यो। मैले चाहिँ सुतौँ सुतौँ भनिरहेको छु, हजुरआमा चाहिँ सबै गफ गर्दै म चाहिँ बुढी भइसक्यो भन्नुहुन्छ। अब म भन्छु कि तपाईँ त तन्नेरी हुनुहुन्छ, यति धेरै उमेर भइसकेको मान्छे यति तन्नेरी हुनुहुन्छ भनेर म भनिरहेको छु। त्यही पनि कति जागरिलो हुनुहुन्छ कि कुरै नगरौँ हजुरआमा। अनि सबै कुरा सुनाउनुहुन्छ यताउता कथा सबै पहिलाको सबै मलाई सुन्दा कस्तो मजा आउँछ। उहाँले चाहिँ मलाई सुनाउँदै हुनुहुन्छ क्या सबै। अनि यसरी हजुर पहिलाको सबै कथाहरू सुन्दा कस्तो मजा आउँछ क्या मलाई। फेरि उहाँहरूले चाहिँ हामीलाई सुनाउँदा उनीहरूलाई नि मजा नै हुन्छ, मलाई नि फेरि कति सुन्न मजा नै हुन्छ क्या। उता हामी टिभी पनि हेरिरहेको छौँ, गफ पनि गर्दैछौँ। त्यही हो कि मलाई अघिदेखि अल्छी लागिसक्यो। हामी सुतौँ भनेको नसुत्ने रे, अलि 10-11 बजीसम्म त बस्नुपर्छ, हामीले धागो तान्नुपर्छ भन्नुहुन्छ कि हजुरआमाले चाहिँ। अनि मैले हजुरआमाकै साथमा बसेको सबै गफ गर्दै हामी चाहिँ कति पहिलाको यो बाबा मम्मी सबै कति जागरिलो। म त दिउँसो, तर दिउँसो पुरै काम गर्नुपर्छ, दिउँसो दिनभरि काम गरेर आएको कस्तो थकाइ नै लागेको छ। अनि सुतौँ भनेको हुँदैन रे। अनि म नि बसिरहेको छु। साँझमा अलिक चिसो पनि छ क्या, अनि दुईजनाले बर्की लगाइरहेछौँ हामी टाउकोमा, चिसो हुन्छ गाउँतिर। मैले चाहिँ मेरो धागो हेरेको क्या, ए साँझ तानेको छुट्टै हुन्छ कि, अनि दिउँसोनेरि तानेको चाहिँ अलि राम्रै हुन्छ, त्यही भएर मैले हेरेको। रातिको जति राम्रो देखिने अलि ऊ नै हुन्छ क्या, नराम्रै हुन्छ, त्यही भएर मैले हेरेको। हजुरआमा कति गफ गर्नुहुन्छ। सुतुम सुतुम सुतुम, हजुरआमा सुतुम भनेको मान्दैन फेरि। बुइ म त बुढी भएर तन्नेरी हुनुहुन्छ हौ, म कति भन्छु यति 84।